सबै प्रक्रियाहरू पुरा गरेर कार्यपालिकाका सदस्यहरूको भूमिकालाई जोड्दै नगरको बजेट निर्माण गर्नको निम्ति हामीले यो कुरा राखेका छौँ। मैले यति भन्दै।
अनि कहिले चाहिँ हुन्छ होला है मेयर साहब?
यो कहिले?
अब कस्तो भने कुनै पनि बैठक बस्दा चाहिँ त्यसको एजेन्डा हुन्छ कि, जस्तै आज हाम्रो बैठकमा त हुन त विषयवस्तु त धेरै कति छन् होइन, यो हाम्रो टाउकोमा भएको रौँभन्दा धेरै छ विषयवस्तु कुरै गर्दा, तर एजेन्डा भनेको सीमित हुन्छ। त्यो एजेन्डामा ठ्याक्कै फोकस गरेर गफ गर्नुपर्नेमा हामी चाहिँ आउट अफ एजेन्डा जान्छौँ। भएको जानकारी गराउँदै बैठक समाप्त भएको जानकारी गराउँछु। नमस्कार छ होइन, त्यो कपी एउटा एउटा लगेर जानु
बैठक हुन सकेन, त्यो बारे बताइदिनु होला हजुरले।
हो। त्यही हो, अब यो कार्यपालिका बैठक चाहिँ जरुरी बस्नुपर्ने थियो। अब उहाँहरूले यसरी लेखेर आउनु भएको छ, यो सिलिङ समितिको बैठक नबसौँ, ए के अरे बसेन, त्यसले गर्दाखेरि नगरौँ भन्ने हो। तर यो नौलो कुरा चाहिँ थिएन। पोहोर पनि हामीले सिलिङ बनाउन सकेनौँ बेलामा, विभिन्न त्यहाँभित्र हाम्रो अब बजेट बनाउने बेलामा थुप्रै खालको मागहरू सम्बोधन गरेर त्यो बनाउनु पर्ने हुन्छ। पैसा थोरै धेरै योजना सबैको यस्तो भनेर चाहिँ पोहोर पनि बनाउन सकिएन सक्न त। अनि नगरसभा उद्घाटन गरिएको थियो होइन, असार 10मा नगरसभा उद्घाटन गरेर मसान्तभित्रमा चाहिँ नि 25 भित्रमा भनौँ न चाहिँ हामीले यसलाई क्लोज गरिसक्नुपर्ने, बजेट एनाउन्स गरिसक्नुपर्ने, नगरसभाबाट चाहिँ अनुमोदन गराउनु पर्ने भन्ने अब छ। त्यो चाहिँ जे होस् अब गरौँ भनेर मैले सुरु गर्न खोजेको थिएँ पर्सि यही हाम्रै प्राङ्गणमा, तर उहाँहरूले अब असहमति जनाउनु भयो, पत्र लेखेर दिनुभयो मलाई। त्यसले गर्दा अब पर्सि नहुने भयो।
अब कहिले चाहिँ हुन्छ होला मेयर साहब?
अब सिलिङ बनाएर मात्रै गर्ने भन्नुभएको छ के अरे, अब एकैचोटि उद्घाटन र समापन एउटा एकैचोटि गर्नु पर्ला कि
उहाँ केही वडा अध्यक्षज्यूहरूले भन्दै हुन्थ्यो त्यो कुरा चाहिँ मेयर साहबमै भर पर्छ, एकैछिनमा एक सेकेन्डमै भूकम्प आउँछ भने उहाँको निर्णय पनि हुनसक्छ भन्दै पनि हुन्थ्यो। यसमा चाहिँ के भन्न चाहनुहुन्छ मेयर साहब?
होइन। यस्तो छ, त्यो भूकम्प आउने के आउने भन्ने कुरा हुँदैन।
हजुर।
बजेट भन्ने कुरा भूकम्पले, आँधीबेरीले, बाढी पहिरोले ल्याउने कुरा होइन, यो चाहिँ हामीले गर्ने कुरा हो। अब सिलिङ समितिले चाहिँ सिलिङ बनाउने हो होइन, चाहिँ त्यो सीमा निर्धारण तथा स्रोत होइन, उसले स्रोत तथा सीमा निर्धारण समिति जुन छ त्यो मेरो अध्यक्षतामा बस्ने हो। त्यसको लागि मैले 3टा बैठक बोलाएँ अस्ति, निष्कर्षविहीन भयो त्यत्तिकै, त्यो जालीको कुरा के को कुरा गरेर बित्यो होइन। विपदमा लगाइएको जालीहरूको बारेमा अब्जेक्सन्सहरू अब रहँदै आएको छ, विशेष हाम्रो उपमेयरज्यूको, र त्यही कुराहरू त्यहाँनिर आएर चाहिँ अब त्यो एक खालको बैठकभन्दा पनि धेरै चाहिँ अब त्यो एक खालको केस होइन, हो हल्लाजन्य वातावरण भयो। त्यस्तोमा बजेट भन्ने कुरा पनि भएन, त्यसले गर्दा सीमा निर्धारण हुन सकेको छैन। अनि अब पर्सि गर्नुपर्ने जुन एउटा म्यान्डेटरी डेट हो, त्यो डेटको लागि मैले चाहिँ आज उ गरेको त्यो भएन।
अब कहिलेसम्ममा हुन्छ होला है मेयर साहब यसो विचार गर्नु?
अब यो म बोलाउँछु, अब बोलाउँछु म उहाँहरूलाई, के अरे मेरो आफ्नो कर्तव्य मैले पुरा गर्नुपर्छ। उहाँहरू आउनु नआउनु त फेरि उहाँहरूको हो, फेरि त्यो चाहिँ होइन, आउनु नआउनु चाहिँ उहाँहरूको हो। र म बोलाउँछु। अब कस्तो भने कुनै पनि बैठक बस्दा चाहिँ त्यसको एजेन्डा हुन्छ कि, जस्तै आज हाम्रो बैठकमा त हुन त विषयवस्तु त धेरै कति छन् होइन, यो हाम्रो टाउकोमा भएको रौँभन्दा धेरै छ विषयवस्तु कुरै गर्दा, तर एजेन्डा भनेको सीमित हुन्छ। त्यो एजेन्डामा ठ्याक्कै फोकस गरेर गफ गर्नुपर्नेमा हामी चाहिँ आउट अफ एजेन्डा जान्छौँ होइन। अनि अस्तिको दिन के भएको थियो, हिजो के भएको थियो होइन, एक महिना अगाडि के भएको थियो भन्ने कुराहरू लिएर चाहिँ गफ गरेको कारणले आउट अफ टपिक हामीले गफ गरेर होइन, त्यो पनि अब एक खालको समझदारीपूर्ण नभएर असमझदारीले भरिएको खालको चाहिँ एउटा गफ भएको कारणले समय बर्बाद भयो हाम्रो, यतिका दिन समय बर्बाद भयो, अझै समय बर्बाद भइराखेको छ। अब यो चाहिँ सबैले बुझ्नुपर्छ होइन। अब मेयरले आफ्नो कर्तव्य पुरा नगरेको हो कि होइन, अरूले नै कर्तव्य पुरा नगरेको हो कि भन्ने चाहिँ पब्लिकले मूल्याङ्कन गरिराख्नु भएको छ, गर्नुपर्छ जस्तो पनि लाग्छ मलाई। र आजको विषय चाहिँ के थियो भने अब यो दुई चारवटा विषयहरू थिए, ती विषयमा चाहिँ हामीले निर्णय गरेर चाहिँ अगाडि जानुपर्ने थियो। अब यसो भनेर आउनुभयो उहाँहरूले, अब यो अब सल्लाह गरेर आउनुभयो होला। त्यो छ, केही छ?
साथीभाइको।
प्रशासकीय अधिकृत चाहिँ कहिले आउनुहुन्छ के छ?
आज आउने भन्ने कुरा छ, काठमाडौँ जानुभएको थियो उहाँ, आज आउने भन्ने कुरा छ, अहिले बेलुकातिर आउनुहुन्छ कि भन्ने हो। उहाँलाई पनि अलिकति असहज लाग्यो होला लेटले देखिएको घटनाक्रमले, तर त्यस्तो असहज मान्नुपर्ने कुरा केही पनि छैन। लोकतान्त्रिक अभ्यास हो।
बजेट आउनु चाहिँ आउँछ मेयर सर पछि पनि।
बजेट आएन भने चाहिँ फेरि साउनदेखि श्रमदान गर्नुपर्छ। म त ठिकै छु होइन, अरू सबैले, अरू जनप्रतिनिधिले पनि अब श्रमदान गर्नुपर्छ, अनि कर्मचारीले पनि। नहाई सुखाइ छैन। पोहोर पनि हामीले चाहिँ नि अब असार मसान्तमा गर्न सकेनौँ, यहाँहरूलाई थाहा छँदैछ त्यो एउटा विषयले गर्दा। र साउन कति गते लिएको थियौँ, त्यस्तै हप्ता 10 दिन पछाडि बजेट आएको थियो। यसपालि पनि हेर्दाखेरि सङ्केत त्यस्तै त्यस्तै नै देखिन्छ, तर म चाहिँ भन्छु सबैलाई जिम्मेवारीपूर्ण तरिकाले आफ्नो चाहिँ नि कर्तव्यलाई सम्झेर, कर्तव्य भन्ने चिजबाट चाहिँ भाग्नु हुँदैन कि। जस्तै यहाँ मलाई अफिसमा होइन आउनु मन नलागेर नआउने होइन, आउनु मन लागेर आउने होइन, म आउनै पर्ने भन्ने हुन्छ क्या। यो किसिमले चाहिँ नि हामीले गर्नुपर्ने हुन्छ। कार्यपालिकाको बैठक त हामी बस्नै पर्ने हो, हेर्नुहोस् होइन, थुप्रै अरू विषय पनि थियो त्यहाँ, तर अब ती विषयहरूलाई चाहिँ अब यही एउटा कुरा राख्नुभयो अनि गर्नुभयो, ठिकै छ। अब सिलिङ बन्यो भने कार्यपालिका बैठक बस्ने भयो, कार्यपालिका बैठक बस्यो भने नगरसभा पनि हुने भयो, नगरसभा हुने भयो भने बजेट पनि बन्ने भयो, होइन भने अब त्यस्तै छ। म एक्लैले गर्ने कुरा होइन, म एक्लैले गर्ने भए त अहिले बनाइहाल्छु म आधी घन्टामा, रेडी छ मेरो त बजेट, तर मैले मात्रै बनाउने कुरा भएन, सामूहिक काम हो यो है। अरू के छ भने दिन्छु उत्तर।
हुन्छ।
हस्, धन्यवाद। Thank you so much.
बैठक स्थगित भयो, के छ अझ हजुरको तर्फबाट के प्रतिक्रिया?
हो, यस्तो हुन्छ, बजेट निर्माण गर्ने विभिन्न प्रक्रियाहरू हुन्छन्। त्यो प्रक्रियाहरू पार गरेर बजेट निर्माण गर्ने हुन्छ। हेर्नुहोस्, हामी सर्वप्रथम त हामी पौष मसान्तभित्रबाट पौषदेखि हामी बजेट निर्माणको प्रक्रियाहरू हामी प्रारम्भ गर्छौँ। अब पौष पछाडि हामी निरन्तर बजेटका विभिन्न चरणका छलफलहरू सुरुवात गर्छौँ। सुरुमा पौषतिर हामी चाहिँ नि तल सङ्घ र बजेटबाट आएका सीमाहरू अनि तल कुराहरूलाई हामीले जोडेर हामी एउटा चाहिँ नि 3 वर्षको चाहिँ नि एउटा बजेट प्रक्षेपण हामीले सङ्घ र प्रदेशलाई पठाउनु पर्ने हुन्छ। त्यस पछाडि राजस्व परामर्श समितिको बैठक बस्छ। राजस्व परामर्श समितिको बैठक बसेर बजेटको चाहिँ नि स्रोत होइन, अनुमान समितिको चाहिँ बैठक बसेर चाहिँ स्रोतहरू निर्धारण गर्ने, यति आय गरेर यति व्यय गर्न सकिन्छ भनेर एउटा चाहिँ नि हामीले चाहिँ नि प्रतिवेदन तयार गर्नुपर्छ। त्यो प्रतिवेदन चाहिँ वैशाखभित्रमा हामीले बुझाउनुपर्छ। अनि त्यो प्रतिवेदन बुझिसकेपछि बजेट सीमा निर्धारण समितिले त्यो प्रतिवेदनको आधारबाट बजेट सीमा निर्धारण गरेर चाहिँ नि वडाहरूमा, विषयगत समितिहरूमा, महाशाखाहरूमा अङ्क तोकेर, सीमा तोकेर यति यतिको बजेट सीमाभित्र तपाईँले बजेट बनाएर आउनुपर्छ भनेर उहाँले पठाउनुपर्छ। अनि त्यो कुरो चाहिँ बजेट तर्जुमा समितिले त्यो सीमा निर्धारण समितिले तोकेको सीमाभित्र छलफल गराउने, बजेट किताबहरू तयार गर्ने कामहरू गर्छ र त्यो नगर कार्यपालिकाको बैठकबाट अनुमोदन गराएर नगरसभामा लगेर अनि चाहिँ त्यसलाई पारित गर्नुपर्ने व्यवस्था हुन्छ। अहिले भएको के मात्र छ भन्दाखेरि राजस्व परामर्श समितिले 1 अरब 60 करोड जतिको बजेट अनुमान होइन, एउटा चाहिँ हामीले चाहिँ प्रतिवेदन हामीले चाहिँ सीमा निर्धारण समितिका अध्यक्ष नगर प्रमुखज्यूलाई हामीले चाहिँ बुझाएका छौँ र त्यो बुझाएको सीमा के अरे त्यो स्रोत अनुमान के अरे राजस्व परामर्श समितिको प्रतिवेदनको आधारबाट जुन किसिमको बैठक बसेर सीमा निर्धारणको चाहिँ प्रक्रिया पुरा गराउनु पर्ने थियो, त्यो प्रक्रिया पुरा नगरी डाइरेक्ट अब नगरसभा भइसकेपछि त कम्तीमा आधारभूत रूपमा चाहिँ नि नगरसभाले अनुमोदन गर्ने बजेटका प्रारम्भिक चरण त छलफल हुनुपर्छ। त्यो छलफल नभइसकेपछि अब त्यो नगरसभाको बहस गर्नु अब त्यति ठिक नहोला भनेर हामी सबै नगर कार्यपालिकाका सदस्यहरू, विशेष गरेर एकजना नगर कार्यपालिकाका सदस्य बिदामा हुनुहुन्छ र बाँकी सबै 28जना नगर कार्यपालिकाका सदस्यज्यूले हामीले नगर प्रमुखज्यूलाई जिम्मेदार भएर विधिसम्मत ढङ्गले सबै प्रक्रियाहरू पुरा गरेर कार्यपालिकाका सदस्यहरूको भूमिकालाई जोड्दै नगरको बजेट निर्माण गर्नको निम्ति हामीले यो कुरा राखेका छौँ। मैले यति भने
अनि कहिले चाहिँ हुन्छ होला है मेयर साहब?
यो कहिले हुन्छ भन्दा पनि मुख्य जिम्मेदारी नगर प्रमुखज्यूको हो। नगर प्रमुखज्यूले नै स्टेप लिनुपर्छ, लिने होला। अब हामीले भन्ने कुरा भएन, हामीले आग्रह गरेका छौँ नगर कार्यपालिकाको यो सभा सम्बन्धी बैठक बस्नु पूर्व बजेटका आधारभूत तयारीहरू, बजेट निर्माणका आधारभूत तयारीहरू पुरा गरेपछि मात्रै यो बैठक राखियोस् भनेर हामीले हाम्रो कुरा जाहेर गरेका छौँ।
अनि 10 गतेभित्र त हजुर
गर्नुपर्ने हो, 10 गतेभित्र गरिसक्नुपर्ने हो। तर सभाको कुरा सभाभन्दा अगाडिको सीमा निर्धारण समितिले जुन सीमाभित्र आफ्नो चाहिँ नि कार्यभार पुरा गर्नुपर्ने हो, त्यो कार्यभार पुरा गरेर तर्जुमा समिति हुँदै वडामा चाहिँ सीमाहरू पुग्नुपर्ने हो। त्यो नपुगेको कारणले गर्दाखेरि त्यो दुईवटा चरण त सिँगै बाँकी नै छैन। अन्त दुईवटा चरण प्रारम्भ मात्र भएको छ। हामीले पेसेको राजस्व परामर्श समितिले पेसेको 1 अरब 60 करोड वरिपरिको बजेट बनाउन सकिन्छ भनेर प्रतिवेदन हामीले दिएका छौँ। त्योभन्दा पछाडि बाँकी केही छलफल नभएपछि त त्यो त केही नै अब प्रारम्भ मात्रै भएको छ, प्रारम्भ पनि भएको छैन भन्नुपर्छ। के भन्नु, त्यो भरे बजेट सीमा निर्धारण समितिले 1 अरब 60 करोडलाई बढाउन पनि सक्छ, घटाउन पनि सक्छ। त्यसले गर्दाखेरि अहिले त्यो प्रक्रिया कम्तीमा प्रक्रिया त पुरा गर्नुपर्छ हामीले, होइन? ऐन कानुनमा भएको व्यवस्थाहरूलाई त पालना गरेर जानुपर्छ। सधैँ दाम्रा छुट्याएर त हुँदैन नि। हामी सबै जिम्मेदार हुनु पऱ्यो, होइन? अरूलाई कानुन पालना गराउनेहरूले हामीले अरूलाई पनि हामीले पनि कानुन त पालना गर्नुपर्छ होला नि त। त्यसले गर्दाखेरि यो सबै पोल्टा सबै कुरा नगर प्रमुखज्यूको हातमा छ। उहाँले त्यो प्रक्रिया पुरा गरेर नगर कार्यपालिका सम्पूर्ण सदस्यहरूलाई कन्भिन्स गरेर सबै कार्यपालिका सदस्यहरूको भूमिका उत्तिकै छ भनेर त्यो भूमिकालाई जोडेर नगरसभामा पेश हुने बजेट निर्माण गर्ने प्रक्रिया उहाँले प्रारम्भ गर्नुहुनेछ। त्यो बजेटमा जनप्रतिनिधिहरूको भावना पनि प्रतिबिम्बित हुनेछन्, धरानवासी आम नागरिकको भावना पनि प्रतिबिम्बित हुनेछन् भन्ने पूर्ण विश्वास म व्यक्त गर्न चाहन्छु। र त्यसका निम्ति उहाँले दिएको हामीले जुन पत्र दिएका छौँ सोही पत्रअनुसार अगाडि बढ्नुहुनेछ भन्ने हामीलाई पूर्ण भरोसा र विश्वास छ।
त्यो
धरानी जनताले कहिले बजेट पाउँछन् त?
त्यो प्रश्नको उत्तर नगर प्रमुखज्यूले दिनुपर्छ। किन भन्दाखेरि राजस्व परामर्श समितिको संयोजक हैसियतबाट परामर्श समितिले हामीले समयमै प्रतिवेदन हामीले दिएका छौँ। सो प्रतिवेदन उप बजेट सीमा निर्धारण समितिले छलफल गरेर त्यसलाई चाहिँ फाइनल गर्नुपर्ने हो। उहाँले गर्ने कुराको जवाब म कसरी दिउँ भन्नुहोस् त?
होइन, मेयर साहबले भनिसक्नु भएको छ। के भन्नुभयो भने होइन, म समितिहरूलाई पनि आह्वान गर्छु होइन, मिटिङ आह्वान गर्छु भन्नुभएको छ।
हो,
आउने नआउने उहाँहरूमै भर पर्छ भन्नुभएको छ। यदि उहाँहरू आउनु भएन भने चाहिँ के चाहिँ हुन्छ होला है उपमेयरज्यू?
यस्तो छ।
हजुर।
अब सुन्नु है, तपाईँहरूलाई मिडियाका साथीलाई भन्छु, उहाँले छलफल गर्नुहुन्छ कि हुन्न भन्ने प्रश्न मूल प्रश्न होला। अब उहाँले आदेश गर्नुहुन्छ कि छलफल गर्नुहुन्छ त्यो उहाँको प्रश्न हो, होइन? कहिलेकाहीँ आफ्नो कुरा राख्नुहुन्छ कि अरूको कुरा राख्नुहुन्छ त्यो अर्को बाटो हो। अहिले मैले धेरै कुरा बारेमा भन्न चाहिनँ, किन भन्दाखेरि हामी सबै जिम्मेदार छौँ। यो अहिले हस्ताक्षर गर्ने 28 जना पनि बजेट निर्माण गर्नुपर्छ भन्ने पक्षमै हो। सबै जिम्मेदार भएर नै नियम कानुनलाई पालना गरौँ, विधिलाई स्थापित गरौँ र सबैको भूमिका जोडौँ भन्ने उद्देश्यका साथ 28 जना कार्यपालिका सदस्यहरूले नगर प्रमुखज्यूको ध्यान आकर्षण गराएको हो। उहाँले त्यो ध्यान आकर्षणलाई कुन रूपमा लिनुहुन्छ उहाँको व्यक्तिगत प्रश्न हो, तर संस्थाको हैसियतबाट चाहिँ उहाँले यो कुरालाई मनन गर्नुहुनेछ र विधिलाई स्थापित गर्दै सबै कार्यपालिकाको भूमिका जोडेर नगरको बजेट, नागरिक आम धरानवासीको भावना जोडेको बजेट बनाउनको निम्ति मुख्य भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास व्यक्त गर्छु। हस्,
अनि बजेट आएन भनेदेखि त होइन।
त्यो समस्याको जवाब, त्यो समस्या आउँछ, त्यसको मूल जिम्मेदारी र चाहिँ नि त अब नगर प्रमुखजी नै हुन्छन् होला नि।
हजुर हजुर।
त्यसबाट सोपानक्रममा उपप्रमुखको पनि होला, वडा अध्यक्षहरूको पनि होला, तर सबै कुराको व्यवस्थापन गर्ने संस्थाको प्रमुख जिम्मेदारी त नगर प्रमुखले नै छ। ऐनले पनि त्यही व्यवस्था गरेको छ। त्यो पहलकर्ताले पहल गर्नुपर्छ होला।
बजेट आएन भनेदेखि त प्रमुख मात्रै होइन, उपप्रमुखज्यू पनि यसको भागीदार होइन, सबैजना।
त्यही त सोपान क्रमको
हजुर हजुर
जिम्मेदारी सबैले लिनुपर्ने अवस्था आउन सक्छ। त्यो क्रममा मुख्य जिम्मेदारी चाहिँ फेरि उहाँकै हुन्छ।
हजुर। अनि हजुरले चाहिँ होइन अब बजेट ल्याउनको लागि हजुरको तर्फबाट चाहिँ कस्तो पहल गर्नुहुन्छ?
मैले त म के भनिरहेको छु भने म संयोजक भएको समिति राजस्व परामर्श समितिको संयोजक हो।
हजुर।
त्यो समितिको बैठक हामीले बसेर हामीले प्रतिवेदन दिइसक्यौँ। अब बजेट सीमा निर्धारण समितिको संयोजक उहाँ हो। उहाँले सीमा तोकिसकेपछि हामी बजेट तर्जुमा समितिको बैठक बस्छौँ। त्यो बजेट तर्जुमा समितिको बैठक संयोजक चाहिँ म हो। त्यो तर्जुमाको बैठक बसेपछि हामी त्यो सिलिङहरू वडामा पठाइदिन्छौँ, विषयगत समितिहरूमा हामी महाशाखाहरूमा पठाइदिन्छौँ, होइन। अब त्यसपछि विषयगत समितिहरूमा र वडाहरूमा छलफल भएर त्यो बजेट प्रक्रिया बजेट तर्जुमा समितिमै फर्केर आउँछ र त्यो बजेट तर्जुमा समितिले नगर कार्यपालिकामा लैजानको निम्ति नगर प्रमुखज्यूकोमा हामीले त्यो प्रतिवेदन हस्तान्तरण गर्छौँ र नगर कार्यपालिकाले अनुमोदन गर्दै त्यो बजेट नगरसभामा गएर पास हुन्छ र त्यो धरान नगरको बजेट हुन्छ। त्यो नगर प्रमुख वा उपप्रमुखको मात्र बजेट नभएर, वडाध्यक्षको मात्र बजेट नभएर, नगरसभाको मात्र बजेट भएर धरानवासीको बजेट बन्छ। हामी त्यसरी बनाउँदै आएका छौँ विगतमा पनि। मैले अहिले यति राखौँ न हजुर, तपाईँहरूलाई मैले बिन्ती गरेँ ल।
अनि
हस्, अब हामी जिम्मेदार बनौँ। हस्, thank you. हस्, चिया चाहिँ भनौँ न हजुर।
उपस्थित सम्पूर्णमा
म
होइन, उहाँलाई बोलाउनु दियो पहिला, उहाँलाई बोलाउनु दियो।
नमस्कार।
सरी।
हाम्रो श्रीमान नगर प्रमुखज्यू, उपप्रमुखज्यू, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू आउँदै हुनुहुन्छ। सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू एवं सञ्चारकर्मीज्यूहरू, यहाँहरू सबैलाई चाहिँ सबैमा चाहिँ हार्दिक स्वागत तथा न्यानो नमस्कार। आज यो असार 8 गते कार्यपालिका बैठक बस्न गइरहेको छ। यस बैठकको चाहिँ अध्यक्षता गरिदिनु हुनको लागि म श्रीमान नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद, नमस्कार।
आसन ग्रहणको लागि म श्रीमान उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अब म यसो गर्छु अलिकति कुरा, म थोरै कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो प्रशासन महाशाखाका प्रमुखज्यू, हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, विशेष गरेर हामीलाई सूचना प्राप्त भएअनुसार नगरसभासँग सम्बन्धी नै नगर कार्यपालिकाको बैठक राख्ने भन्ने कुरा हामीलाई सूचना भएको छ। त्यस सम्बन्धमा धरान उपमहानगरपालिकाको नगर कार्यपालिका सदस्यहरू 29 जना मध्ये हामी 28 जना नगर कार्यपालिकाका सदस्यहरूको तर्फबाट नगर प्रमुखज्यूलाई यो अलिकति विषय जानकारी गराउँदै यो ध्यानाकर्षण वा जानकारी गराउनको निम्ति म अलिकति समय माग्न चाहन्छु। श्री नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका धरान 12 विषय जानकारी गराइएको प्रस्तुत सम्बन्धमा धरान उपमहानगरपालिका नगर कार्यपालिकाको बैठक आज मिति 2082 असार 8 गतेको दिनको 2 बजे आह्वान गरेको बेहोरा जानकारी भएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 66 को उपदफा 6 को 1 बमोजिम स्थानीय तहको स्रोत अनुमान तथा बजेट सीमा प्रत्येक वर्षको वैशाख 10 गतेभित्र निर्धारण गरिसक्नुपर्ने र सोको जानकारी वैशाख 15 गतेभित्र विषयगत महाशाखा, शाखा तथा वडाहरूलाई उपलब्ध गराइसक्नुपर्ने प्रावधान रहेको छ। तोकिएको सीमा भित्र रहेर बजेट तथा कार्यक्रम तर्जुमा समितिले स्थानीय तहको वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गरी असार 10 गते अगावै कार्यपालिकाबाट अनुमोदन गराई असार 10 गतेभित्र स्थानीय तहको सभामा पेश गर्ने प्रावधान रहेको छ। यो कुनै तयारी बिना नै कार्यपालिकाको बैठक बस्न औचित्य नदेखिएले सबै कानुनी प्रक्रिया पूरा गरी सो एजेन्डा समावेश गरी कार्यपालिका बैठक आह्वान गर्न यो निवेदन पेश गर्दछौँ। नम्बर 1 ऐन्द्र विक्रम बेगा उपप्रमुख, नम्बर 2 यज्ञमणि आचार्य वडाध्यक्ष वडा नम्बर 1, नम्बर 3 रमेश राई वडाध्यक्ष नम्बर 2 3 2, वडा 4 नम्बर 4 नम्बर विद्या शाक्य वडाध्यक्ष वडा नम्बर 3, सुन्नुहोस् है, सिरियली भन्दैछु म।
3 नम्बर।
5 नम्बर क्रम सङ्ख्या 5 नम्बर धनबहादुर राई वडाध्यक्ष वडा नम्बर 4। 6 नम्बर मनप्रसाद लिम्बू वडाध्यक्ष वडा नम्बर 5। 7 नम्बर भूपेन्द्र भट्टराई वडाध्यक्ष 6 नम्बर। 8 नम्बर जीवन सुवेदी वडाध्यक्ष वडा नम्बर 7 नम्बर। धनबहादुर राई वडाध्यक्ष वडा नम्बर 8 नम्बर। रूपेश आचार्य वडा नम्बर 9 नम्बर। 11 नम्बर विशेष विवेक राई वडाध्यक्ष 10 नम्बर। 12 नम्बर लोकेन्द्र फागु वडाध्यक्ष 11 नम्बर। 13 नम्बर टङ्कबहादुर राई वडाध्यक्ष 12 नम्बर। 14 नेत्र प्रसाद काफ्ले वडाध्यक्ष 13 नम्बर। 15 कृष्णप्रसाद भट्टराई वडाध्यक्ष 14 नम्बर। 16 नरेश कुमार इमारम वडाध्यक्ष 15 नम्बर। 17 मुरारी भट्टराई वडाध्यक्ष 16 नम्बर। 18 सूर्यबहादुर भट्टराई मनोज वडाध्यक्ष तथा प्रवक्ता धरान उपमहानगरपालिका वडा नम्बर 17। 19 नम्बर नरेन्द्र कुमार राई प्रवीण वडाध्यक्ष 18 नम्बर। 20 पूर्ण प्रसाद लिम्बू वडाध्यक्ष 19 नम्बर। 21 पदम प्रसाद लिम्बू वडाध्यक्ष 20 नम्बर। 22 रबिन गुरुङ कार्यपालिका सदस्य। 23 अनुप देवान कार्यपालिका सदस्य। 24 सावित्रा परिवार कार्यपालिका सदस्य। 25 सृजना नेपाल कार्यपालिका सदस्य। 26 दिनेश विश्वकर्मा कार्यपालिका सदस्य। 27 विकास भाटी कार्यपालिका सदस्य। 28 विनिता बज्राचार्य कार्यपालिका सदस्य। अब देविकाजी चाहिँ बिदामा हुनुहुन्छ, उहाँको चाहिँ हाजिर होइन, त्यसले गर्दाखेरि यो बेहोरा नगर प्रमुखज्यूकोमा हस्तान्तरण गर्न म लागिरहेको छु र नगर प्रमुखज्यूले यो लिइदिन समेत म आग्रह गर्छु।
ल ल ल ल ल ल thank you, बसौँ, ल बसौँ।
म सम्पूर्णलाई उठेर।
धन्यवाद छ, के अरे पत्र प्राप्त भयो। अब अलिकति के अरे यो एक खालको पत्र पनि हो, प्रश्न पनि हो मेरो लागि चाहिँ, होइन। अब हामीले सिलिङ बनाउनु पर्ने, सिलिङ बनाएर वडामा पठाउनु पर्ने, अनि त्यो सहित आएर चाहिँ नै होइन नगरसभा उद्घाटन गर्नुपर्ने भन्ने 10 गतेको हाम्रो थियो, तर गर्न सकिएन, होइन, त्यो गर्न सकिएन। त्यसमा अब म डिटेलमा पनि जाँदिनँ है, डिटेलमा पनि जाँदिनँ, त्यो कसको कारणले किन भन्ने बारेमा होइन, त्यो समय आउँदाखेरि भनिन्छ। सिलिङ बन्न सकेन हाम्रो आन्तरिक असहमतिहरूको कारणले गर्दाखेरि, असहमति र चाहिँ विभिन्न खालको समस्याहरू जुन देखा पर्यो। अहिले मैले त्यसलाई फेरि पुनः के अरे यहाँनिर भनिरहन चाहिनँ, हामीलाई थाहा छँदैछ, मनमनमा राखौँ त्यो चिज है। र त्यसले गर्दाखेरि अब सिलिङ बन्न सकेन। अब सिलिङ नबनाइकन नगरसभा उद्घाटन नगरौँ भन्ने यदि लाग्छ भने त्यो अब यहाँहरूले लेखेरै दिइसक्नुभयो लाग्छ भन्ने कुरै भएन, होइन। लेख्नु भनेको चाहिँ सोच्नुभन्दा धेरै, सोच्नु र बोल्नुभन्दा धेरै कन्फर्म कुरा हो लेखेको कुरा चाहिँ। त्यसले गर्दाखेरि लेखेरै दिइसकेपछि अब विषय सकिनै गयो। अब ठिक छ, सिलिङ बनाऊ होइन, अब नगरसभा उद्घाटन चाहिँ हामीले 10 गतेभित्र गर्नुपर्ने भन्ने छ। अब त्यो पनि भनेपछि यो अनुसार नहुने भयो नि त, त्यही देखियो, त्यसको उत्तरै यहाँ आइसक्यो। अब मेरो चाहिँ काम हो, मैले चाहिँ नि बोलाउने, अब बैठकहरू पनि मैले बोलाइराखेको हुन्छ, अब त्यसमा हाम्रो सहमति जुट्दैन होइन। अब के अरे एजेन्डाभन्दा बाहिर गएर कुरा गर्छौँ, के गर्छौँ, त्यो हाम्रो पहिल्यैदेखिको बानी छ। र पोहोर चाहिँ मैले बुझ्दाखेरि उद्घाटन गऱ्यौँ, अनि असार 23 गते कि कहिले पो सिलिङ पास गरेको जस्तो मलाई लाग्छ, 21 गते होइन, असार 21 गते पोहोर सिलिङ पास गरेको थियो।
21।
अब यसपालि चाहिँ उद्घाटन नै नहुने भयो नगरसभा, त्यसो भए ठिक छ। र आजको एजेन्डामा चाहिँ हाम्रो यही अब नगरसभा के अरे को मिति तय गर्ने, के अरे उद्घाटन गर्ने 10 गते भन्ने थियो। अब भोलि नै 9 गते, अब भोलि नै सिलिङ बनाएर पास गर्ने कुरो पनि भएन होला होइन, पर्याप्त ऊ छैन। अब म सिलिङ समितिको बैठक बोलाउने छु, त्यस पछाडि गरेर अब गरौँ। अब यसपालि तपाईँको छैन नगरसभाको उद्घाटन नहुने देखियो भनेपछि 10 गते नीति तथा कार्यक्रम चाहिँ म यहाँहरूलाई दिन्छु, त्यहाँ तपाईँको के अरे सल्लाहहरू पनि ल्याएर होइन, त्यसमा हामीले गरेकै चुप लागेर ताली बजाउनुपर्छ भन्ने छैन।
यो नीति तथा कार्यक्रम चाहिँ बाँड्नु।
पोहोर पनि हामीले त्यो गरेका थियौँ। त्यो एउटा ड्राफ्ट छ, पोहोरकै छ। त्यसमा अब यहाँहरूको यसपालि के छ कसो छ तपाईँहरूले एपेन्ड गरेर रातो मसीले लेखेर ल्याउनु भयो भने त्यहाँबाट केही प्रगति हुन्छ कि, त्यति चाहिँ गरौँ होला होइन। यो त लिँदा हुन्छ होला तपाईँहरूले, यसमा तपाईँहरूको सल्लाह सुझाव एपेन्ड गरेर ल्याउनु होला। र यति भन्न चाहन्छु। र आजको बैठक अब यही भएको कारणले गर्दाखेरि स्थगन भएको जानकारी गराउँदै बैठक समाप्त भएको जानकारी गराउँछु। नमस्कार छ है त। त्यो कपी एउटा एउटा लगेर जानु ल, धन्यवाद।
ल हेर्नुहोस् न, आजको बैठक यस्तो
हामीले कसलाई सही गर्नु के गर्नु
अब यसको असर त वडामा पनि पर्छ है, अब समग्रमा।
सबै गर्छ। धरान देशकै बदनाम हुन्छ उद्घाटन नगर्दा, होइन। अर्को कुरो के हो भने अब
उद्घाटन चाहिँ किन हुन सकेन बताइदिनु न त, हजुरहरूले नै गर्नुपर्ने होला।
हाम्रो नियमसङ्गत बजेट तर्जुमा सिलिङ कमिटी समितिको बैठक कुनै पनि आयो आएको छैन, होइन, बजेट भएको छैन, सिलिङ वार्डमा गएन, शाखाहरूमा गएन, अनि हामीले उद्घाटन गर्न सकेनौँ। यो भयो। अर्को सवाल, अर्के सर पनि हुनुहुन्न, खै अर्के सर कसले गर्छ? हामीले गरेको निर्णयहरू हुन्छ अर्कोले प्रभावित गर्नुपर्छ। अर्के सर खै बिदामा बस्ने अनि मिटिङ
आजको बैठकको निर्णयको कुरा कसले गर्ने भन्ने।
यस्तै छ। अब के जे जे हुन्छ हेर्दै जाऊ।
आजको बैठकको पूर्व तयारी नपुगेको हो।
पूर्व तयारी भने नियमसङ्गत नभएको। भोलि विभिन्न खाले आरोप प्रत्यारोपहरू अझै आशा गरौँ जसो छ। मैले अघि भने एक सेकेन्डमा यहाँ प्रलय हुन्छ, भूकम्प आउँछ, बाढी आउँछ, होइन। अझै आशा गरौँ, समय छ। यदि सबै जनतापट्टि उत्तरदायी हुने भने भरे भोलि राति पनि त 2-3 घन्टा हामी बसेर समाधान गर्न सक्छौँ। त्यो मेयरज्यूकोमा भर पर्छ। अब।